आज हामी है सिपिआरएम को श्रमिक सङ्गठन दार्जिलिङ तराई डुवर्स चियाकमान मजदुर युनियनबाट चाहिँ तपाईँहरू समक्ष तपाईँहरूको श्रमिकहरूको सोलिडेरिटीको लागि हामी आएका छौँ है। तपाईँहरूको अनसन यत्रो अनसन बस्दा बस्दै पनि सरकारले या मालिकहरूले कुनै पनि कुरा तपाईँहरूको माग पुरा नगरिदिएकोमा हामी पनि खिन्न पनि छौँ, साथै आक्रोशित पनि छौँ। र हामी वचन दिन्छौँ सिपिआरएमको ट्रेड युनियन दार्जिलिङ तराई डुवर्स चिया कमान मजदुर युनियनकोबाट तपाईँहरूको हरेक आन्दोलनमा हामी है सहयोग छ, साथ छ हाम्रोबाट है। कुनै पनि परिस्थितिमा हामी तपाईँहरू समक्ष छौँ, तपाईँहरूको साथमा छौँ। र आउने दिनहरूमा जति पनि आन्दोलनहरू हुन्छ, के कसो गर्नुपर्छ त्यो हाम्रो पक्षबाट गर्ने कुराहरू कागजपत्र गर्नुपर्छ कि आन्दोलनमा सहभागिता गर्नुपर्छ कि तपाईँहरूको साथमै रहेर हामी अगाडि बढ्नेछौँ है। अनि हामी सम्बन्धित विभागदेखिको लिएर सबैलाई नै तपाईँहरूको कुराहरू, हाम्रो कुरा भनौँ न, हामी पनि श्रमिकै हो है, हाम्रो कुरा सरकार समक्ष लाने तपाईँहरूलाई प्रतिबद्धता गर्दछौँ। र आज हामी समक्ष मेरो ट्रेड युनियनका है हाम्रो अध्यक्ष बिएम राई आउनुभएको छ, साथमा हाम्रो उपाध्यक्ष हाम्रो यहाँ अर्जुन थापा आउनुभएको छ, हाम्रो सहसचिव यहाँ भूपेन छेत्री है, हाम्रा केन्द्रीय कमिटीका सबै सदस्यहरू तपाईँहरू समक्ष आएका छौँ। र आउने दिनहरूको आन्दोलनमा अझै यो आन्दोलनलाई यत्तिकै रहे है, अझै के गर्नुपर्ने हो है, यहाँ भाइहरू म चिनेको छु, छेवाङ भाइ, हाम्रो अन्य भाइहरूसँग पनि मेरो घनिष्ठता छ र सबैसँग जोडेर नै हाम्रो पक्षबाट सबै कुरो जे पनि हुन्छ तपाईँहरूको साथमा हामी रहेर आन्दोलनमा सहभागिता जनाउनेछौँ है। यसमा प्रदान गरेको छ अनसनकारीहरूलाई हामी खदा अर्पण गर्नेछौँ र सबै साथीहरूले।
यो आन्दोलनले मालिक र यो हाम्रो यो उयसहरूमाथि चाहिँ जसरी भए पनि झुकाउनुपर्छ, यो चाहिँ सङ्कल्प लिएर है आन्दोलन अब दुःख पीडाहरू भोग्नु हुँदैछ है, त्यसलाई अलिकति लिएर जसरी भए पनि हामीले लडाइँलाई उनीहरूले गर्नुपर्छ।
होइन, उहाँहरू
ल भाइहरूले चाहिँ एउटा जुझारु आन्दोलनकारीको भरमा ट्रेड युनियन है चिया बनियाको रहेको छ, त्यसमा भाइहरूलाई धन्यवाद है। धेरै श्रमिकहरूको पक्षबाट यहाँ मात्रै होइन, अहिले पाहाडमा धेरै श्रमिकहरू यस्तो भइरहेका छन् है, उनीहरूलाई लिएर
बहिनी अलिकति।
होइन।
श्रमिकहरू जो हामी पनि श्रमिक वर्गमा पर्छौँ, आज अनसन बसेको यत्रो दिन भइसक्दा पनि सरकारले तपाईँहरूको सुनाइ गरेको छैन। अनि भारत स्वतन्त्र भएको यत्रो वर्ष पश्चात पनि आज हामी दास जस्तो भएर हाम्रो 250 रुपियाँ दिए भन्दै हामीले आन्दोलन गर्नुपर्ने जुन अवस्था छ भनेपछि यो अन्धा सरकारहरू आज के हेरिरहेको छ? हुन त हिजो नै हाम्रो खरसाङको विधायक सोनाम लामा आएर यहाँ तपाईँहरूलाई आश्वासन दिएर जानुभएको छ है। तर भए तापनि यो जुन प्रकारको पुँजीवादी व्यवस्थाभित्र मालिकहरूले हाम्रो श्रमिकहरू जो चाहिँ पहिलाको जमानामा दास बनाएर राखिन्थ्यो त्यस्तै पनि अहिले अवस्था छ हाम्रो। र योबाट छुटकारा पाउनु निम्ति हामी श्रमिकहरू एकबद्ध हुनु अत्यन्तै आवश्यक छ। चाहे त्यो कुनै पनि पार्टीको अधीनस्थ रहेको श्रमिकहरू किन नहोस्, किनभनेदेखिलाई एउटा एचपियुको श्रमिकले 250 रुपियाँ पाउँछ भनेदेखिलाई सिपिआरएमको श्रमिकले 350 त पाउँदैन, उसले पनि त्यही पाउँछ। र हुँदा हामी जुन श्रम दिन्छौँ, हाम्रो जुन प्रकारको श्रम हामी खर्च गरेर उनीहरूलाई धनी बनाउने प्रयास गरिरहेको छौँ र पनि हाम्रो यो हरेक डिमान्डमा हामीले उनीहरूलाई हाम्रो डिमान्ड अनदेखा गरिरहेको छ। यो अवस्थामा अब हाम्रो अवस्था के छ भने हामी आफैले चिन्तन गर्नुपर्ने अवस्था छ। ब्रिटिसले छोडेर गए पश्चात यसो आजको दिनसम्म आइपुग्दा पनि हामी 250 रुपियाँले के गर्न सक्छौँ र यो पनि नदिने हाम्रो लाइबिलिटी जुन प्रकारको छ, पिएफ छ, ग्रेजुटी छ, यिनीहरूले कहिल्यै ठिक समयमा दिँदैन। त्यस कारणले गर्दाखेरि अब यो जुन पुँजीवादी व्यवस्थाभित्र हामी श्रमिकहरू बाँचेको छौँ, यसलाई एउटा आन्दोलनको रूपमा नै हामीले अघि बढाउनुपर्छ। किनभनेदेखिलाई यो यसरी गरेन भने कहिलेसम्म हाम्रो छोरा नाति पनातिसम्म मेरो बाउ पराजुले पनि यसरी पत्ती टिपेर नै यो जीवन आर्जन गरे। यसरी पत्ती टिप्ने क्रम, यो श्रम दिने क्रमको जुन एउटा मूल्याङ्कन नहुँदाखेरि चाहिँ आज दार्जिलिङको चियापत्तीको चियाको जुन उद्योग छ त्यो ध्वंस भएर गएको छ। धेरैवटा चिया बगानहरू बगान बन्द भएर गएको छ। म पुटुङ बगानमा बस्छु, मैले करिब करिब 20-25 वर्ष नै पुटुङ बगान बन्द भएको अवस्था मैले सामना गरेको छु। भनेदेखिलाई हालमा चुङतुङ चिया बगान बन्द छ, रम्बुक सिटर बन्द छ, धोत्रे बन्द छ, मुन्डा चियाबारी बन्द छ। यसरी धेरैवटा चिया उद्योगहरू बन्द भएर गएको छ। त्यस कारणले गर्दाखेरि त्यो भित्र आश्रित भएर बस्ने हामी श्रमिक अनि श्रमिकको परिवारहरूको अवस्था के हुन्छ भन्ने कुरा सरकारले निर्कुल गर्नु अत्यन्तै आवश्यक छ। र हामी दार्जिलिङ तराई चियाकमान मजदुर युनियन जो छौँ त्यो सङ्गठनले तपाईँहरूको यो जुन अनसन छ यो अनसनलाई हामी पूर्ण रूपमा सहयोग गर्छौँ। अनि कुनै पनि काम फत्ते गर्ने निम्ति एउटा सङ्घर्ष नगरिकन सफलता प्राप्त गर्दैन। किनभनेदेखिलाई सङ्घर्षले नै इतिहास लेखेको हुन्छ। ओछ्यानमा बसेर फेसबुकमा फ्यास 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 लेखेर दुनियाँभरको कुरा गरे, तर श्रमिकको आन्दोलनमा लु जाउँ भन्यो भने त मलाई त अलिक अप्ठ्यारो हुन्छ भन्ने। अनि अर्को मिठो मिठो कविता लेख्छ नि श्रमिकहरूको पक्षमा, कविता लेखेर किताब प्रस्तुत गर्छ, हे लेख्छ र उनीहरूलाई पनि आएर लु श्रमिकहरूको लु आन्दोलनमा हामी जाउँ भन्दा पनि होइन नि हामी त अलिक सक्दैनौँ, अलि अप्ठ्यारो हुन्छ भनेर पछि हट्ने यो लेखक कविहरू पनि लाई चाहिँ हाम्रो के छ भनेदेखिलाई तपाईँहरूले पनि लेखेर मात्रै नभएर फिजिकल्ली आएर हामीलाई सपोर्ट गरेको हुनुपर्छ। आज उहाँको परिवारभित्र के बितिरहेको छ, यो अब मृत्युको जुन प्रकारले सङ्घर्ष गर्दाखेरि मृत्यु पनि हुनसक्छ, त्यस कारणले गर्दा त्यो परिवारभित्र के घटना घट्न सक्छ भन्ने विषय बहुत चिन्ताको विषय छ। र यो मालिकले जुन प्रकारको मालिक छ यो पुँजीवादी व्यवस्थामा जुन हामीले शोषण गर्छ, यसको चाँडोभन्दा चाँडो सरकारले निर्कुल गरेर उहाँ तपाईँहरूको मागलाई चाँडोभन्दा चाँडो दिलाउने प्रयास गर्नुपर्छ। यसलाई समाधानको बाटोतिर लानुपर्छ। किनभने आज 72 घन्टाको यो जुन छैटौँ चरणमा भइरहेको छ, यहाँ हुनुहुन्छ हाम्रो प्रशील तामाङ, बिन्द्या थापा र गीता विश्वकर्मा, यो हाम्रो श्रमिकहरूले आज आफ्नो प्राणको केही वास्ता नगरिकन अनसनमा बस्नुभएको छ र उहाँको जुन सङ्ग्राम छ यो सङ्ग्रामलाई हामी दार्जिलिङ तराई डुवर्स चियाकमान मजदुर युनियनको पक्षबाट सहस्र हामी तपाईँहरूलाई यो आन्दोलनमा हामी सहयोग गर्छौँ। अनि तपाईँहरूलाई अबको दिनमा हामी सङ्गठनले के गर्नुपर्छ भन्ने विषयमा हामी एक ठाउँ बसेर यो सङ्घर्षलाई अघि लाने हामी तपाईँलाई प्रतिबद्धता जनाउँछौँ। धन्यवाद।
अब हाम्रो अनसनकारीहरूप्रति को जुन चाहिँ भाइचारा छ, सोलिडारिटी छ, त्यसको निमित्त दार्जिलिङ तराई डुवर्स चियाकमान मजदुर युनियनको पक्षबाट हाम्रो टोली, केन्द्रीय कमिटीका टोली आएका छौँ र हाम्रो मूल नारा नै हो इन्किलाब जिन्दाबाद, दुनियाँको मजदुर एक हो। इन्किलाबको मतलब नै हो सङ्घर्ष, आन्दोलन र यो आन्दोलनलाई सधैँ जारी राख्नु, बुलन्द राख्नु आफ्नो हौसलालाई, यो नै हाम्रो सिद्धान्तले सिकाएको छ। र भनिन्छ कार्ल मार्क्सले मार्क्सिजमको जो थ्योरी जुन व्यक्तिले दिएर जानुभयो आज सारा संसारलाई, विश्वलाई, उहाँले लेख्नु भन्नुभएको छ कि मालिकले मजदुरहरूलाई श्रम, हाम्रो श्रमको बापत यति नै दिन्छ अरे कि जतिले चाहिँ हामी खाएर भोलिको निमित्त त्यो मालिकलाई मुनाफा कमाउनको निमित्त
श्रम दिन सक्छ। त्योभन्दा उता चाहिँ मालिकहरू हामीलाई मजदुर कर्मचारीलाई दिन चाहँदैन भनेर उहाँले लेख्नु भएको छ। त्यस्तै आज हामी देखिरहेको छौँ, आज लङभ्यू कमानको मात्र होइन यो समस्या, सारा पहाडमा 10-12वटा कमान आज पनि बन्द छ। डुवर्स तराईमा पनि बन्द छ कमानहरू। अब यसको कारण चाहिँ के हो? मजदुरहरूको गल्ती, मालिकहरूको ज्यादती, मनमानी र मालिकहरूको मनमानीको साथसाथमा केन्द्र र राज्यको जो श्रम नीति छ, श्रम कानुन छ, अनि जुन चाहिँ उनीहरूको रवैया छ त्यो पनि दायी छ। तृणमूल सरकारको पालामा हामीले बारम्बार डेपुटेसन दियौँ, भेट्यौँ मन्त्रीलाई, मन्त्री मलय घटकलाई भेट्यौँ र भन्यौँ कि जो बन्द कमानहरू छ त्यो कमानहरू चाहिँ सरकारले जसरी वामफ्रन्ट सरकारको पालामा टिडिसी, टी डेभलपमेन्ट कर्पोरेसन बनाएर सञ्चालनमा ल्याएको थियो, यो नि सिक गार्डनहरू, रोगी कमानहरू अलिक दिन चल्छ, हप्ता दिन चल्छ, 15 दिन बन्द हुन्छ, 15 दिन चल्छ, महिना दिन बन्द हुन्छ, रोजी नियमित छैन, सुख सुविधा जुन चाहिँ सहुलियतहरू छ हामीले पाउनुपर्ने, पिता पुर्खा लडेर हासिल गरेको अधिकारहरू दिनु चाहँदैन। हिजो अस्ति 25 जुन मार्गेश्वर गोलीकाण्डको हामीले वार्षिकी मनायौँ, 6 जना शहीद भएका थिए। उनीहरूको बलिदानले अर्जन गरेको जुन चाहिँ सुविधाहरू छ कमानहरूले दिनु बन्द गरेको छ। अब यसको निमित्त चाहिँ हामीले सरकारलाई चाप दिइरहेको छौँ। हाम्रो भनाइ छ कि त सरकारले हातमा लिएर कमान चलाऊ, कमान चलाउनु सक्दैन, योग्य मालिक खोजेर हामीलाई देऊ, त्यसरी पनि कमान चल्नु सक्छ। भएन, त्यति गर्दा पनि भएन भने कोअर्डिनेसन कमिटी बनाऊ, निर्वाचित जनप्रतिनिधिहरू, एमपी, एमएलएहरू, डिएम, बिडिओ, एसडिओहरू, साथसाथमा मजदुरको प्रतिनिधिहरूलाई लिएर एउटा कमिटी बनाऊ। त्यो कमिटी बनाएर कमान सञ्चालनमा ल्याउँ।